लाग्यो। अब आउनुहोस्, एउटा कुरा हामी हेर्नेछौँ प्रभुको वचनबाट है। आउनुहोस् त, हामी हेर्नेछौँ मर्कुसको किताब। मर्कुसको किताब आज हजुरहरूलाई मैले कसरी प्रभु पाएँ भन्ने बारेमा मात्रै बताउँछु है। ल, मर्कुसको किताबमा आएर हामी यहाँ कहाँनिर हेर्छौँ भने म खोज्दैछु है, म त्यति जान्दिनँ, खोजेरै भेट्नुपर्छ अनि तयारी पनि गरेको हुँदिनँ कि मैले प्रभुलाई प्रार्थना गर्छु कुन वचनबाट प्रभु बोलौँ भनेर, अनि प्रार्थना गर्दा प्रभुले छिस्स अलिकति जे अगुवाई गर्नुहुन्छ त्यही सहायता गर्नुहुन्छ। आउनुहोस्, मर्कुस 13 अध्याय, 13 अध्यायमा आएर हामीले 1 पद 2 पद पढ्नेछौँ। 1 र 2 पद पढिदिनुहोस् कसैले।
अब जब उहाँ मन्दिरबाट निस्किँदै हुनुहुन्थ्यो, तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू, हेर्नुहोस्, कस्ता कस्ता ढुङ्गाहरू र कस्ता कस्ता भवनहरू। येशूले तिनलाई भन्नुभयो, के तिमी यी ठुला ठुला भवनहरू देख्दछौ? ढुङ्गामाथि ढुङ्गा छोडिने छैन जो भत्काइँदैन।
आमीन। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। छोटो प्रार्थना गर्नेछौँ है। जीवित परमेश्वर, धन्यवाद छ तपाईँलाई सुन्दर समय दिनुभयो। हामीले मर्कुसको किताब 13 अध्यायबाट 1-2 पद हेरेका छौँ। तपाईँको इच्छा यसमा प्रकट गर्नुहोस्, मलाई क्रुसको पछि लुकाउनुहोस्, मलाई एकदमै खाली तुल्याउनुहोस्, रित्तो तुल्याउनुहोस् र तपाईँ परमेश्वर बोल्ने काम गरिदिनुहोस् भन्ने प्रार्थना छ। म बोलेँ भने तपाईँका लोकहरूलाई ठिस ठक्करको कारण बन्न जाँदछ। त्यसै कारण प्रभु तपाईँ परमेश्वर बोल्नुहोस्, तपाईँले बुझाइदिनुहोस्। म कोसिस गर्छु, मेरो कोसिसमा तपाईँ परमेश्वर मेरो स्पिकरको रूपमा प्रयोग भइकन प्रभु पुरा गरिदिनुहोस् भन्ने प्रार्थना छ। मलाई एकदमै खाली रित्तो तुल्याइकन तपाईँ परमेश्वर बोलिदिनुहोस् भन्ने प्रार्थना गर्छु। मेरो ओठ जिब्रोलाई तपाईँले छोइदिनुहोस्। प्रार्थना बिन्ती धन्यवाद यीशु नाउँमा सुनि ग्रहण गर्नुहोस्। एउटा कुरा हेरेर म आफ्नो गवाही भन्छु ल। अहिले 9 बज्नुलाई 20 मिनट छ, 10 बजीसम्म हेर्न सकिन्छ होला नि? सकिन्छ होला। अस्ति हामी बेलटार गएका थियौँ। यो 31st पश्चात पहिलो यो 2020 को जनवरी महिनाको पहिलो आइतबार बेलटार गएका थियौँ हामी है। हामी दुईजना पति पत्नीलाई नै त्यहाँ बोलाउनु भएको थियो अनि गएको थियौँ। शनिबार बेलुका अनि आइतबार, अनि आइतबार दिउँसो पनि सङ्गति भयो त्यहाँ त नि। फेरि सेवा सके पश्चात पनि एउटा घरमा सङ्गति भयो, धेरै विश्वासीहरू भेला हुनुभएको थियो त्यहाँ। 1-2 घन्टाको फेरि 2 बजी सेवा सकिएको, 4 बजी गयौँ, 5, 5:30, 6 बजीसम्म फेरि त्यहाँ सङ्गति भयो। अनि त्यहाँबाट फेरि बेलुका पनि है। अनि त्यतिखेर पनि हामीले यो वचन हेरेका थियौँ है। आज पनि प्रभुले सहायता गर्नुभयो भने हेर्नेछौँ। यहाँ एउटा घटना हामी देख्छौँ। बाइबलमा कुनै पनि कुरा बिना अर्थको रहेनछ। जब बाइबललाई हामीले बुझ्यौँ भने है, Bible is knowledge ocean book. Bible एउटा ज्ञानको सागर हो। यसलाई संसारका ज्ञानले मातिएका पण्डितले बुझ्दैन। हेर्नुहोस्, संसारका धनले मातिएका धनवानहरूले बुझ्दैन, संसारका बलले मातिएका पहलवानहरूले बुझ्दैन। हेर्नुहोस्, अनि यो दिमाग लगाएर पढ्ने किताब होइन। जसले यो किताबमा दिमाग लाउँछ नि, जसले दिमाग लाउँछ त्यो दिमाग लाउने मान्छे फेल खान्छ। यो किताब चाहिँ हृदय लाएर पढ्ने किताब हो। त्यसैले basic instruction before leaving earth. हेर्नुहोस् बाइबलको शाब्दिक अर्थ। त्यसले गर्दा एकदम सुरुकै कुराहरू, पृथ्वी छोड्नुभन्दा अगाडिका कुराहरू, पृथ्वी बनाइनुभन्दा अगाडिका कुराहरू यसमा समाहित गरेका छन्। संसारका जति पनि शास्त्रहरू छन् है, ती शास्त्रहरू चाहिँ एउटा किंवदन्तीमा आधारित छ। हेर्नुहोस्, हुन त धेरै किसिमका फुलबुट्टा भरेर अहिले तपाईँहरू यो मिडियाको जमानामा फेसबुकमा देख्नुहुन्छ, कति किताबै निकालेका छन्, कस्तो कस्तो निकालेको छ। कतिले भन्छ ए ख्रिस्ट येशू र यो मैले हेरिसकेँ, त्यहाँ त फलानु यस्तो फलानु उस्तो भनेर कति यस्ता निकाल्छन्। अनि कति हाम्रा ती प्रभुका जनहरू भनाउँदाहरू गएर डिस्कस गर्छन्, उनीहरूसित प्रश्न गर, त्यो देख्नुहुन्छ मिडियामा, कति देख्नुहुन्न? देखिन्छ, हामीले हेरेको छु। मैले त एकजना अभिषेक जोशी भन्ने भाइ हुनुहुन्छ, उहाँसँग धेरै हाम्रो फादरहरू भन्नेहरू, पास्टरहरू भन्नेहरू गएर चाहिँ डिस्कस गरेको देख्छु मैले है, कहिलेकाहीँ हेर्दा। तर हाम्रो परमेश्वर डिस्कसको परमेश्वर होइन, परमेश्वर बातको परमेश्वर होइन, परमेश्वर कामको परमेश्वर हो। हेर्नुहोस्, अनि परमेश्वरलाई हेर्ने दृष्टिकोण हृदयबाट हुनुपर्छ। अनि यो आँखाले जसले हेरेर यहाँको बुद्धि जसले लाउन खोज्छ त्यो फेल खान्छ है। अब यहाँ चेलाहरूलाई प्रभु येशू मसीहले यहाँ शास्त्रीलाई, फरिसीहरूलाई, यो अगाडिको पाठ 12 अध्यायमा हेर्दा शास्त्रीलाई, फरिसीहरूलाई उनीहरूले लगाएको बुद्धिको जवाब दिनुभएको थियो। हेर्नुहोस्, शास्त्रीले एउटा कुरा गर्छ, फरिसीले अर्को कुरा गर्छ, सदुकीले अर्को कुरा गर्छ। यो तीन किसिमको मान्छेहरू छ। तीन किसिमको मान्छेलाई प्रभुले तिनै प्रकारले जवाब दिनुभएको थियो। उनीहरू सबै तिनै किसिमको मान्छेहरू चुपचाप अवाक भएको थिए। यहाँ यता पढ्दै जाने हो भने है, यहाँ 12 अध्यायको 28 पदलाई मैले पढेँ है। अनि शास्त्रीहरूमध्ये एकजना आए अनि तिनीहरूले आपसमा तर्क गरेको सुनेर उहाँले तिनीहरूलाई ठिक जवाब दिनुभएको थाहा पाएर तिनीहरूले उहाँलाई सोधे, सबैभन्दा पहिलो आज्ञा कुन हो? हेर्नुहोस्, संसारमा शास्त्र जान्ने मान्छेहरू छ। शास्त्र जान्ने मान्छेहरूसँग होसियार। हेर्नुहोस्, उनीहरूले शास्त्रलाई के गरेको हुन्छ? खाएको हुन्छ। तर त्यो शास्त्रले भनेको आचरणलाई के गरेको हुन्छ? पालन गरेको हुँदैन, बिर्सेको हुन्छ। हेर्नुहोस्, त्यसैले मुखले भन्न सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ है। अनि ती शास्त्र जान्ने शास्त्रीहरू चाहिँ डिस्कस गर्छन्। के केमा डिस्कस गर्छन् प्रभुलाई? अरे यूहन्नाका चेलाहरू त उपवास बस्थे, तपाईँको चेला त उपवास बस्दैनन् त, के हो? सानो कुरालाई दोष लाउँछ। हेर्नुहोस्, अर्को कुरा दोष लाउँछ, होइन। अनि तपाईँ अरूका चेलाहरूले त ट्याक्स तिर्थे, तपाईँको गुरुले चाहिँ के भन्छ? ट्याक्स तिर्नु भन्छ कि भन्दैन? संसारिक ज्ञान लगाएर प्रभुलाई सोध्छ। किन? उनीहरूको दृष्टि कहाँ छ? संसारमै छ। जतिसुकै कुरा गरेको भए तापनि दृष्टि उनीहरूको ध्यान कहाँ छ? संसारमै छ। त्यसैले यहाँ प्रभुले अगाडि जवाब दिनुभएको हुन्छ है, यहाँ 12 अध्यायको 13 पदमा, अनि उहाँलाई उहाँकै कुरामा फसाउँ भनेर तिनीहरूले फरिसी र हेरोदीहरूमध्ये कतिलाई उहाँ कहाँ पठाए है, फसाउनको लागि प्रभुलाई। उसले जे बोल्छ त्यसैमा ट्याक ट्याक पक्रिनुपर्छ है भनेर क्या है, फसाउनका लागि। एकजना दुधे दोतान मण्डलीमा म पहिला सेवा जाँदा एकजना भाइ, नाम नलिउँ, उहाँ मन्त्रीको भाइ, म मन्त्रीको नाम पनि लिन्न, भूपू मन्त्री, उहाँ आउनुहुन्थ्यो। अनि उहाँकै साथी एकजना प्रभुमा बाँच्नु भएको थियो, अहिले पनि हुनुहुन्छ, सेवा गरिरहनु भएको छ। अनि म पनि उहाँलाई चिन्थेँ, जहिले डायरी बोकेर आउने सेवामा, म त प्रभुमा पो बाँचेको मान्छे रहेछ भनेको त के बोल्छ अगाडिबाट, त्यसलाई कोट गर्ने क्या, ट्याक्कै कोट गर्ने अनि सोध्ने भरे यो चाहिँ के हो, यो चाहिँ पक्रिनलाई क्या, सनासले जस्तो पक्रिनलाई। त्यो चाहिँ संसारको बुद्धि। हेर्नुहोस्, यहाँ पनि सदुकीहरू, फरिसीहरू, शास्त्रीहरू प्रभुको त्यो शब्दलाई पक्रिनको लागि आएको थियो, किनभने उनीहरूको खोजी नै त्यही हो। हेर्नुहोस्, एउटा पत्रकारले सानो कुरा पायो भने के गर्छ? फुलबुट्टा भरेर हो न हो हो न हो बनाइदिएर मान्छेको दिमाग भुटिदिँदैन, किनभने उसको के हो? खेती नै त्यही हो, उसको कामै त्यही हो है। अनि एउटा कुमालेले भाँडा त्यही माटोबाट बनाएको भाँडालाई सर्काएर सर्काएर उफ्रिँदा पनि फुट्दैन कि जस्तो बनाउँदैन कुराले, किनभने उसको कामै त्यही हो। त्यसले गर्दा यी शास्त्री र फरिसीहरू पनि उनीहरूले गरेको काम कस्तो किसिमको थियो, त्यो कामलाई प्रकट हुन्छ भन्ने डरले उनीहरूले के गर्थे? मुखले बातले प्रभुलाई टार्न खोज्थे। हेर्नुहोस्, फसाउन खोज्थे। प्रभुले त्यहाँ सही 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 जवाब दिनुभएको थियो। सदुकीहरूले उहाँलाई हेर्नुहोस् है, शास्त्रीको अलग्गै क्वेसन छ, सदुकीको अलग्गै क्वेसन छ, फरिसीको अलग्गै क्वेसन छ। शास्त्री शास्त्र मान्ने, सदुकीहरूले के गर्थे भने मोसाको आज्ञालाई मान्ने, शास्त्री फरिसीहरूले यो संसारिक कुरा गर्ने, संसारका नियमहरूलाई पालन गर्ने, सनातनदेखि चलिआएको चाहिँ खोइ तिमीहरूले छोड्ने, यस्तो खालको क्या भन्नेहरू। यी तीन किसिमका मान्छेहरूलाई प्रभुले पढ्दै जानु भने हजुरहरू बुझ्नुहुन्छ, सही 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 जवाब दिँदै आउनुभएको थियो। अब यो जवाब चेलाहरूले सुनिरहेका थिए अनि जवाब दिँदै प्रभु मन्दिरभित्र पस्नु भएको थियो। मन्दिरभित्र मान्छे किन पस्छ? उपासना गर्न पस्छ, आराधना गर्न पस्छ, भेटी चढाउन पस्छ, केही प्रार्थना गर्न पस्छ, केही न केही हृदयमा भएका कुराहरूलाई उसले प्रकट गर्न पस्छ नि। तर प्रभु एक्लै पस्नु भएको थिएन। कोसित पस्नु भएको थियो? चेलाहरूसित पस्नु भएको थियो। त्यसको मतलब अगाडि प्रभुले जवाब दिएको कुरा चेलाहरूले पनि सुनिरहेको थिए र चेलाहरूसँगै प्रभु मन्दिर पस्नु भएको थियो। मन्दिरबाट चेलाहरूसँगै बाहिर निस्किँदै गर्नुहुन्थ्यो। हेर्नुहोस्, मैले यहाँ भन्न खोजेको कुरा, एउटा इन्जिनियरिङ क्लास लिन हामी गयौँ कहीँ भने, मान्नुहोस् एउटा इन्जिनियर घर बनाउने एउटा क्लास लिन हामी कहीँ गयौँ अनि त्यो इन्जिनियरले हामीलाई घरको नक्साको बारेमा, त्यसको मेटेरियल्सको बारेमा, त्यसको पेन्टको बारेमा, त्यसका विभिन्न रडहरूको बारेमा, त्यो बिल्डिङको कन्स्ट्रक्सनको बारेमा हामीलाई बतायो र हामीले त्यो दिमागमा भरेर बाहिर आएको छौँ भने साथीहरूसित हामी के कुरा गर्छौँ? कसरी बनाउनु हो साँच्ची त्यो भन्यो नि एउटा रडको बारेमा, साँच्ची त्यो एउटा पेन्टको बारेमा भन्यो नि, तपाईँले के बुझिस्, तपाईँले के बुझ्नुभयो? हाम्रो यो चर्चा हुन्छ हुँदैन? केही छिनसम्म हुन्छ नि, होइन? पक्का चर्चा हुन्छ नि। यानि हामी एउटा कुकिङ ट्रेनिङ लिन गएको छौँ भने हामीले भन्छ, ए त्यो मासु त्यो छ्यान्ड पारेर बल्यो नि, त्यतिखेर के पो मसला युज गर्यो, केही न केही त हाम्रो चर्चा हुन्छ, केही न केही त हाम्रो। अब धान बेच्नु गएको मान्छे छ भने बेचेर आउँदा फलानु दोकानमा गएको भए त अलिक पैसा दिन्थ्यो कि के हो, मेरो त धान अलिक चिसो थियो, यस्तो कुरा हुन्छ नि। जे होस् चर्चा त्यही हुन्छ नि। मलामी गयो भने हामी कसैको मलामी गयो भने त्यहाँ गएर फर्केर आउँदा बिचरा यस्तो थियो उसको थियो, उसको कुरा हुन्छ नि, होइन? त्यो हुनुपर्ने हो नि। जे कुरामा गएर केही क्षण त त्यो कुरा हुन्छै हुन्छ नि प्रत्येक मान्छेको। अहिले हजुरहरू पनि यहाँ निस्केर जानुभयो भने एउटा न एउटा भन्छ, त्यो वचन त यस्तो तरिकाले दिएको भए हुन्थ्यो है, या त त्यो त मैले नबुझेको कुरा रहेछ, यस्तो पो रहेछ त, चर्चा त हुन्छ नि एकछिन, होइन? अनि पछि आफ्नो कुरा भने एकछिन त चर्चा हुन्छ नि। तर यहाँ मन्दिरबाट प्रभुसँग निस्केका चेलाहरू मन्दिरबाट जब निस्किन्छन् ती चेलाहरूले त के गर्छ, बाहिर फुत्त निस्केर त कसलाई सिकाउँछ? परमेश्वरलाई। हेर्नुहोस् न कस्तो बिल्डिङहरू, बिल्डिङको पो कुरा गर्छ ल, भित्र मन्दिरमा पसेर निस्केको चेलाहरूले त। पढ्नुहोस् त एक पद,
अनि उहाँ मन्दिरबाट निस्कँदै गर्नुहुँदा उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू हेर्नुहोस्, कस्ता कस्ता किसिमका ढुङ्गाहरू
निस्कँदै गर्नुहुँदा भने गुरुज्यू हेर्नुहोस् कस्ता कस्ता किसिमका ढुङ्गाहरू,
र कस्ता कस्ता भवनहरू।
कस्ता कस्ता भवनहरू। मन्दिरबाट जब निस्किन्छ भने मान्छे समर्पित भएर निस्केको हुनुपर्छ नि, तर मन्दिरभित्र पनि उनीहरूको मन कहाँ थिएछ? बाहिर निस्किँदा बित्तिकै बिल्डिङ र ढुङ्गामा। याद गर्नुहोस्, हामी पनि कति प्रभुको घरमा हुन्छौँ, तर हाम्रो मन चाहिँ कहाँ भइरहेको हुन्छ? घरतिरै भइरहेको हुन्छ। एकजना दाजु हुनुहुन्थ्यो, उहिले स्मुर्ना प्रार्थना भवन लदमामा आएर वचन दिनुभयो, मैले सुनेको, भर्खर भर्खर प्रभु पाएको थिएँ। उहाँले भन्नुभयो, एक दिन सेवामा जानुभएको थियो अरे, प्रभुको दासले वचन दिएको छ, उहाँले चाहिँ जाडो एकदमै चिसो समय थियो अरे है, विन्टरको बेला, अनि फुस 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 तुसारो पनि पर्दै थियो अरे, अनि घाम टिल्ल लाग्यो अरे, अनि त्यतिखेर हतार हतार सिरक निकालेर च्यादरमा चट्ट सुकाएर सेवा आउनु भएको थियो अरे है। सेवा आएर बसिसक्दा फेरि त्यस्तै भयो अरे क्या मौसम, पानी पनि फिसफिस पर्न थाल्यो, ला मेरो सिरक चाहिँ गयो आज भनेर एकदम सेवाभरि त्यही सम्झिनु भयो अरे क्या, भरे के लिएर सुत्ने नि अब म मरेँ आज जाडाले भनेर उहाँले सेवाभरि त्यही सम्झिनु भयो अरे। के वचन आयो के आयो थाहै छैन, फर्केर जाँदा त छिमेकीले सिरक त उठाइदिएको रहेछ अरे। त्यतिखेर पश्चाताप भयो अरे, शैतानले मलाई सिरकमा मेरो दिमाग लगिदिएर मैले केही कुरा बुझ्न पाइनँ भनेर उहाँले भनेको कुरा मलाई यो वचन पढ्दा याद आयो क्या। त्यत्रो शास्त्री र फरिसीलाई सम्झाएर मन्दिरभित्र गएर प्रभुले प्रभुको वचनको कुरा गरेर, आफू आगमनको कुरा गरेर, सँगै चेलाहरूलाई हिँडाएर, सँगै खुवाएर, सँगै राखेर, सँगै शिक्षा दिएको चेलाहरूलाई अझै चेला क्युरियोसिटी जागेर प्रभु अब के हुन्छ, हाम्रो आत्माको अवस्था के होला भनेर सोध्नुपर्ने ठाउँमा के देखाइरहेछ? बिल्डिङ देखाइरहेछ। मन कहाँ छ? संसारकै कुरामा छ। हेर्नुहोस्, चमेरो जस्तो नि, चमेरोको टाउको उँधो हुन्छ, खुट्टा उँभो हुन्छ नि है। हामी पनि कुरा गर्छौँ स्वर्गको, तर हाम्रो मन चाहिँ कहाँ हुन्छ? ओह्रालै हुन्छ नि, धरतीतिरै हुन्छ नि। त्यस्तै चेलाहरूको पनि त्यस्तै भयो। तर प्रभुले भन्नुहुन्छ, तिमीहरूले यो ढुङ्गा देखेको छौ नि, यो ढुङ्गा जुन कुरा देखेको छौ, यो एउटा माथि अर्को पनि थपिँदैन, नलड्ने बिल्डिङ कुनै हुँदैन। के हेरेको तिमीहरूले? यो अन्तिमको दिनको लागि राखेको भनेर प्रभुले भन्नुभयो। परमेश्वरले त्योभन्दा अगाडि आफ्ना सारा मनले, आफ्ना सारा प्राणले आफ्ना परमेश्वरको सेवा गर भनिसक्नु भएको छ। तर पनि उनीहरूको मन कहाँ छ? ढुङ्गाबाट माथि छ। त्यही भएर भन्छ नि, आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन के माथि अरे? ढुङ्गा मुढामाथि। बुढाबुढीले बनाएको उखान त त्यसै छैन है। प्रभुले त्योभन्दा अगाडि भन्नुभएको थियो, आउनुहोस् त यो 12:30 पद पढिदिनुहोस्।
अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले र आफ्नो सारा बलले प्रेम गर।
आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा मनले, सारा बलले प्रेम गर। हेर्नुहोस्, परमेश्वरलाई त्यसरी प्रेम गर्नुपर्ने, तर निस्किसक्दा त भित्र त ठिकै भयो, बाहिर निस्किँदा बिल्डिङ देखिहाल्यो। हेर्नुहोस्, तब परमेश्वरले भन्नुभयो, 2 पद पढिदिनुहोस् त हाम्रो पाठको।
अनि येशूले जवाब दिँदै तिनलाई भन्नुभयो, के तिमी यी ठुला ठुला भवनहरू देख्छौ?
भन्नुभयो, देख्छौ
यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन,
एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जो फ्याँकिने छैन।
जो फ्याँकिने छैन।
यसको मतलब प्रभुले के भन्नुभएको? संसारतिर मन नलगाऊ। चेलाहरूलाई भन्नु, संसारतिर मन नलगाऊ। तिमीहरू जे कुरा सुन्दैछौ कसरी सुन्दैछौ, जे कुरा बुझ्दैछौ कसरी बुझ्दैछौ, त्यो कुरामा ध्यान देऊ भनेर परमेश्वरले भन्नु। त्यही भएर भिडलाई परमेश्वरले भन्नुहुन्छ सुन अनि बुझ। मत्ती 15 अध्यायको 10 पदमा पहिला सुन राम्रोसित अनि मात्रै बुझ, कुरा बुझ भने मत्ती 15:10। भिड त बहुत छ, हेर्नुहोस् यो संसारमा कति भिड छ, कति भिड छ, धार्मिक भिड कति छ, कति हेर्नुहोस् आज कति धार्मिक भिड छ। बापरे, बिहान बिहान हेर्नुपर्छ है। म मेरो अब पहिले मेरो ब्याकग्राउन्ड नि ननुहाई नखाने, हेर्नुहोस् हाम्रो त फ्यामिली त यस्तै छ, अहिले पनि त्यस्तै छ है। ननुहाई कसैले खाँदैन मेरो घरमा है, ननुहाई नखाने, एकदम आफूलाई धार्मिक स्थापित गरेको देखाउने यस्तो किसिमको भिड एउटा छ। तर के गर्ने, कुरा नबुझ्ने भिड। यहाँ प्रभुलाई पनि धेरै भिडले पछ्यायो। आज यो संसारमा पनि प्रभुलाई पछ्याउने धेरै भिडहरू छ, याद गर्नुहोस् है। धेरै मान्छेहरू छ परमेश्वरको नाम लिने मान्छेहरू, हामीभन्दा धार्मिक देखिने मान्छेहरू छ। आमामामामा, तपाईँले हेर्नुभयो भने आज संसारका मानिसहरूले, प्रभुका लोकहरू नभन्नु, संसारका मानिसहरूले आमाले झैँ ती सडकमा रहेका बालक बालिकालाई उठाएर लगेर पालेको छ। यति धेरै प्रेम गरेको छ, साँच्चै नै केही हो कि जस्तो गरेर गरेको छ। कति मिडियामा देखिन्छ, गाईहरू त्यहाँ अभर परिरहेको गाईहरूलाई लगेर पालेको छ, अभर परिरहेको सडक बालकहरूलाई पालेको छ, वृद्ध आमाहरूलाई पालेको छ, वृद्ध बाहरूलाई पालेको छ, जवान छोराछोरीहरूलाई लगेर पालेको छ, हुर्काएको छ, आफ्नो सारा सम्पत्ति दिएर उनीहरूलाई के गरिरहेको छ, पढाइ बढाइरहेको छ। के को लागि? धार्मिकता स्थापित गर्नको लागि, आफूलाई प्रकट गर्नको लागि है, प्रकट गर्नको लागि गरिरहेको। त्यसैले त्यो भिडलाई प्रभुले भन्नुहुन्छ सुन अनि बुझ। मत्ती 15:10 पद
अनि भिडलाई बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, सुनेर बुझ।
भन्नुभयो सुनेर बुझ। के सुनेर बुझ? प्रभुको वचनलाई सुनेर बुझ है। जब प्रभुको वचन गहिरो तरिकाले बुझिँदैन नि तब खल्लो खल्लो लाग्छ। तर जब गहिरो तरिकाले प्रभुको वचनलाई हेर्दै गइछ नि तब यो वचनभित्र कति मिठास रहेछ भन्ने कुरो थाहा हुन्छ, कति मिठास रहेछ भन्ने थाहा हुन्छ। मैले पढ्दै जाँदाखेरि यो एउटा कुरा के थाहा पाएँ भने यो वचनको एउटा एउटाको अर्थ रहेछ। अघि पनि मैले कुरा गरेको थिएँ मत्ती 12:36 पदमा है, व्यर्थका कुरा कुनै रहन्छ, व्यर्थका कुरा नगर भनेको छ नि। यहाँ मैले एज्राको किताब 7 अध्यायको 10 पद पढिदिनुहोस् त। त्यहाँ पढ्दा यो प्रत्येक शब्दको मलाई एउटा अर्थ याद भयो क्या, अनि हजुरहरूलाई पनि यो बोध गराउन मैले कोसिस गरेको। एज्राको 7 अध्यायको 10 पद
किनकि एज्राले परमप्रभुको व्यवस्थाको खोजी गर्न,
यति है। एज्रा यति घडी केमा छन्? उनी कैद बनाएर लगेको ठाउँमा छन्, बाबेलमा छन्। इजरायलबाट उनलाई लगिएको थियो। अनि केही यहुदीहरू इजरायल फर्काएर ल्याएको थियो कोरेस राजाको पालामा। हेर्नुहोस्, एक अध्याय पढ्दा थाहा पाउनुहुन्छ, कोरेस राजाको पालाबाट केही यहुदीहरू फर्काएर ल्याएको थियो। केही यहुदीहरू त्यही बाबेलमा थिए कैदको अवस्थामा। त्यतिखेर एज्रा एक्लै थिए। शास्त्री चाहिँ परमेश्वरको डर मान्ने चाहिँ एज्रा एक्लै थिए, अरू चाहिँ शरीरले डर मान्ने थिए। परमेश्वरको नाम चाहिँ लिन्थे तर उनीहरूभित्र काम चाहिँ थिएन। तर काम भएको चाहिँ को थिए? एज्रा मात्रै थिए। अनि यो एज्राले के सोचे? सबभन्दा पहिला सोचे परमेश्वरको के सोचे अरे? वचनको के गरे अरे? खोजी गरे। फर्स्ट अफ अल परमेश्वरको वचनको खोजी गरे। परमेश्वरको वचन चाहिँ के हो त भनेर उसले पहिला एक्लो अवस्थामा ध्यान दिए। त्यसैले हामी कहीँ एक्लै छौँ भने नि परमेश्वरको वचनको चाहिँ खोजी गर्नुपर्ने रहेछ क्या। यसो हेरेर के छ त प्रभु, मसित आज एक्लो अवस्थामा छु, प्रभु कसरी बात गर्नुहुन्छ त भनेर चाहिँ खोजी गर्नुपर्ने रहेछ। सबभन्दा पहिला परमेश्वरको वचन एज्राले खोजी गरे। त्यसभन्दा पछाडि के गरे?
त्यसलाई पालन गर्न,
पालन गर्न। खोजी गरिसके पछाडि पालन गर्नलाई उनले आफू तयारी भए। अनि पालन गरिसके पछाडि के गर्नलाई?
त्यसका विधिहरू र नियमहरू सिकाउनलाई।
सिकाउन। अनि मात्रै शिक्षक। फर्स्ट अफ अल खोजी गर्ने विद्यार्थी, त्यहाँबाट पालन गर्ने एउटा आत्मिकी जन, अनि मात्रै सिकाउने। तर आज त उल्टा भएको छ, सिकाउने पालन छैन, वचन खोजी गर्ने, मण्डलीमा गएर आज फलानुको परेको छ, कताबाट दिउँ हो वचन उसलाई लाग्ने गरी भन्यो, अनि वचन उँभो जानुपर्ने यतातिर पाउँछ। आज मण्डलीमा बाइबललाई हतियार बनाएको छ। त्यसरी कसरी सुन्दैछौँ हामी, कसरी बुझ्दैछौँ हामी, है? यो वचन सुनाइ र बुझाइमा चाहिँ फरक पर्छ। किनभने परमेश्वरको वचनले भन्छ तिमीहरू किन बुझ्दैनौ? सुन्नै सक्दैनौ, सुन्नै सक्दैनौ तब बुझ्दैनौ भन्छ। आउनुहोस् त यूहन्ना किताबमा 8 अध्यायको 43 पद पढिदिनुहोस्। यूहन्ना 8 अध्यायको 43 पद,
तिमीहरू किन मेरो कुरा बुझ्दैनौ?
तिमीहरू किन मेरो कुरा बुझ्दैनौ?
किनभने तिमीहरू मेरो वचन सुन्न सक्दैनौ।
सुन्न सक्दैनौ। किन सुन्न सक्दैनौ? जब दोषी हृदय हुन्छ वचनले ठ्याक्क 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 लाग्छ, तपाईँले सुन्न सक्दैनौ। निर्दोषी हृदय छ र पनि हाम्रो मनलाई कता कता बटार दिन्छ, है, बटार दिन्छ। उदाहरणको लागि हामी यहाँ छौँ, दुईजना दाजुभाइ थियो अरे, दुईजना दाजुभाइ, दाजु जहिल्यै सेवा जाने मन नगर्ने, बहाना बनाउने, भाइ जहिल्यै सेवा जाने, है। यो हप्ता पनि दाजुले जाऊ न हौ सेवा भन्ने, होइन हौ तिमी नै जाऊ ल, आज तिमी जोत्नु सक्दैनौ के भन्ने दाजु, त्यो तल्लो कानला जोत्नु पर्ने छ, गोरु अलि मान्दैन होला तिमीसित, तिमी जाऊ भनेर भाइलाई पठाउने। अनि भाइ सेवा गएर आउँछ। अनि अर्को हप्ता त दाजु तपाईँ जानु ल सेवा, म 2-3 हप्ता गइसक्यो, सबै मान्छेले दाजु त सेवा आउँदैन त के हो भनेर सोध्नु थालिसक्यो, तपाईँ जानुहोस् ल भन्छ। आएर एकछिन त ल ल भन्छ, जब सन्डे आउनु लाग्यो सक्छस् के हो केटा जोत्नु त भन्नु थालिहाल्छ दाजु, बहाना के बहाना बनाउनु थालिहाल्छ। सक्छु हो जाऊ न, होइन सक्दैन होला भरे गोरुको खुट्टामा फाली लगाइस् भने त अब उसले पो डर देखाउनु थाल्छ। गर्दा गर्दा एक दिन त भाइले त आँट गरेछ, होइन दाजु जाऊ तिमी सेवा के त, म जस्तो हुन्छ त्यस्तो जोत्छु, किन सक्दिनँ हौ, जहिले सक्दैनौ सक्दैनस् भनेर मलाई त गोरु नै जोत्नु नसक्ने जस्तो बनाइसक्यो त तिमीले भनेर चाहिँ भाइ अलिक कडा रूपमा प्रस्तुत भएछ कि। अनि लुरुक्क परेर दाजु चाहिँ बाइबल बोकेर सेवा गएछ। हेर्नुहोस् है, गयो सेवा, भाइ यता गोरु नार्यो, भाइले सम्झ्यो अब त 11 बजे आराधना सुरु भयो होला भन्दै जोत्दैछ भाइ। 12 बजे आज कसले आराधनाको वचन दियो, कहाँबाट दियो, अब त सक्यो होला हो, आराधनाको वचन पनि सक्यो, आराधना पनि सक्यो, अहिले त मेस हुँदै होला, कसले चेतावनीको वचन दिँदै होला। भाइको मन कहाँ छ? सेवामा। दाजुले के सोच्यो, ला हो त्यो माले गोरु अलिक बदमास थियो, के गर्यो होला, हलो भाँच्यो कि बा, के गर्यो गर्यो ला सकेन होला, त्यसले अघि खोलेर घरमा सुतिरहेको छ कि। हेर्नुहोस् है, दाजु खेतमा भाइ सेवामा, दाजु खेतमा भाइ सेवामा। शरीर कहाँ छ? सेवामा छ। एउटाको खेतमा छ। मन कहाँ छ? खेतमा हुनेको सेवामा छ, सेवामा हुनेको खेतमा छ। अनि सम्झिँदै गयो दाजुले, सेवा सकियो, दाजुले सम्झ्यो अब त त्यो दुईटा जोतेर त्यो ठाउँमा चाहिँ त्यो ढुङ्गामा त्यसले बिसायो होला, पक्का पनि खाजा खाने बेला भयो होला, यदि जोत्दैछ भने नभए मजाले सुतेको होला भन्दै दाजु सम्झिँदै सेवा सकेर आयो। भाइले सम्झ्यो अब त्यो सेवा पनि तुर्यो, पक्कै पनि अब दाजु त म यसरी त्यहाँबाट हिँड्दा यहाँ आइपुगेको हुन्थेँ, त्यहाँ त्यो डाँडामा आइपुगेको हुनुपर्छ भन्दा भाइले यसो हेऱ्यो, ठ्याक्कै दाजु त्यहाँ डाँडामा है। दाजुले सोच्यो ठ्याक्कै भाइ त्यही ढुङ्गामा, ठ्याक्कै दुईजनाको मिलेछ कुरा। अनि भनेछ दाजुले, ए तेरिका मैले जे सोचेको त्यही पो भएछ त हो भनेर दाजुले। अनि भाइले के सोचेको थियो भने तँ त त्यही ढुङ्गामा छस् भन्ने मलाई एकदमै यही सोचेको थिएँ मैले भनेछ। तँ यहाँ आइज, तँ यहाँ आइज भनेर बोलाइहाल्यो भाइले, यहाँ आइज, आज के वचन आयो भन् त। वचन केबाट पो पल्टाउँदै थियो, बिर्सिगएँ नि मैले, तेरो मन हलोमा थियो होइन भने कसरी जानिस्, न वचन थाहा भइहाल्थ्यो नि तँलाई। तेरो मन कहाँ थियो, हलोमा थियो कि थिएन भनेर भाइले एकदम थर्काएछ उसलाई। अनि उसले सोच्यो कहाँ कतिखेर यसको सेवा भयो, कतिखेर आराधना भयो थाहै छैन। दाजुको मन कहाँ छ? हलोमै। त्यसैले हामी वचन सुन्नै सक्दैनौँ। हेर्नुहोस्, तिमीहरू किन बुझ्दैनौ भन्दा वचन सुन्न सक्दैनौ। अनि वचन सुन्न नसकेपछि कुरा बुझिँदैन। हेर्नुहोस्, अनि सुन्नै कोसिस गरे भने निन्द्रा ल्याइदिन्छ। जसले गर्दा कसरी हुन्छ डिस्टर्ब ल्याउनको लागि शैतानले युक्ति चलाएको छ यी दिनहरूमा। यो वचन चाहिँ मानिसको हृदयमा नपसोस्, कुनै पनि हालतले नपसोस् भनेर। नैनम छिन्दन्ति सहस्राणि नैनम दहति पावक। यो आत्मालाई छिन्नु पनि सक्दैन कसैले, यो आत्मा फेरि पाइँदैन पनि। हेर्नुहोस्, वैदिक सनातन धर्मशास्त्रले यो कुरा गर्छ, मैले पढेकोमा पाइँदैन, तर यो आत्मा बचाउनको लागि त्यही शास्त्रमा एउटा कुरा भन्छ, नाना शास्त्र पठिन लोके नाना देवत पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। तपाईँले जुनसुकै ध्यान लगाउनुहोस्, जुनसुकै तप लगाउनुहोस्, जुनसुकै उपासना गर्नुहोस्, जुनसुकै किसिमको पुराण 32 दिने, 18 दिने, 36 दिने, 42 दिने, 52 दिने, जुनसुकै लाउनुहोस्, तर तपाईँको आत्मामा ज्ञान छैन भने त्यो अर्थ बेगरको हुन्छ। हेर्नुहोस्, अनि यो यदि तपाईँले आत्मिक ज्ञान पाउनुपर्छ भने तपाईँ परमेश्वरको सन्तान भएर जन्मिनुपर्छ भन्छ। जब परमेश्वरको सन्तान हुनुहुन्छ तब मात्रै परमेश्वरको कुरा बुझिन्छ, नभए परमेश्वरको कुरा बुझिँदैन। उदाहरणको लागि एउटा कागको भाषा बुझ्नको लागि काग भएर जन्मिनुपर्छ। एउटा काग अभर पर्यो भने काग काग भनेर कराउँछ, सब काग भेला भएर त्यहाँ काग काग गर्छ। किन? कागले कागको भाषा बुझ्यो। के बुझ्यो? अभर परेछ बचाउन जानुपर्छ भनेर। तर हाम्रो लागि त अघिको कागको कराई र अहिलेको कागको कराईमा केही फरक छ? केही पनि फरक छैन, एउटै आवाज सुन्छौँ। त्यो कुखुराको माउले चल्लालाई टिक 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 गरेर गर्दाखेरि त्यो चल्ला कुर्र कुदेर चारो खान आउँछ उसको, अनि फेरि टिक टिक गर्दा त्यही चल्ला हतार हतार लुक्नु जान्छ। हाम्रो लागि ट्याक ट्याक एउटै, कुखुराको चल्लाको लागि ट्याक ट्याक दुई किसिमको छ। एउटा चिल आएछ लुक भनेको छ, अर्को चारो आयो खाना आइज भनेको छ। तर हामीले के सुनिरहेछौँ? एउटै ट्याक ट्याक सुनिरहेको छौँ। त्यसैले भाषा बुझ्नको लागि त्यसको सन्तान हुन जरुरी छ। हेर्नुहोस्, त्यसैले जतिले उहाँलाई ग्रहण गरे के हुने अधिकार दिनुभयो अरे? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कहाँ छ? यूहन्ना किताब 1 अध्यायको 12 पदमा। जब सन्तान हुँदैन, कुरा बुझिँदैन, अनि के गर्नुपर्छ? बाइबल ट्रेनिङ गर्नुपर्छ, याद गर्नुहोस्। अनि पदला अगाडि पास्टर भनेर पदला हाल्नुपर्छ, अनि सर्टिफिकेट हातमा राख्नुपर्छ। कुरा बुझिँदैन, दिमाग लगाउन थालिन्छ। पढिदिनुहोस् त यूहन्ना 1:12 पद।
र जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो,
ग्रहण गरे परमेश्वरको सन्तान हुने हक दिनुभयो
अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई।
विश्वास गर्नेहरूलाई। हेर्नुहोस्, अनि जब परमेश्वरको सन्तान हुन्छ, जब हक हामी पाउँछौँ, जो अधिकार पाउँछौँ, तब मात्रै परमेश्वरको भाषालाई हामी बुझ्छौँ। अनि ट्रेनिङ गरिरहनु पर्दैन। त्यसैले हाम्रो ट्रेनिङ छैन, याद गर्नुहोस्। कतिले भन्छ नि म त बाइबल कलेज गएर म ट्रेनिङ प्राप्त गरेको भन्छ नि, है। स्वर्ग जानको लागि ट्रेनिङ हुँदैन। त्यसले गर्दा परमेश्वरको वचनलाई बुझ्नको लागि परमेश्वरको सन्तान हुनुपर्छ, अनि बुझिन्छ। त्यही भएर किन बुझ्दैनौ त भन्दा के अरे, तिमीहरू के गर्न सक्दैनौ, तिमीहरू मेरो कुरा बुझ्दैनौ, किनभने तिमीहरू मेरो वचन सुन्न सक्दैनौ। अनि वचन सुन्न सक्दैन, अनि के भन्छ, वचन बुझाउनको लागि को खोज्छ? गुरु खोज्छ। गुरुले बुझाउँदैन। होस गर है गुरु भन्ने अमर छैन हाम्रो चोला, पस्ताप होला त्यति बेला नरकमा चिच्याउँदा। हेर्नुहोस्, जति पनि संसारमा छ नि, मैले त धेरै त्यो माई मन्दिरहरू छ नि सबै भनेको छु गएर सुसमाचार सुनाउँदा, त्यो ऊर्ध्वपुण्ड लगाएर बसेको गुरुहरूको सामने भनिदिएको छु, है। हाम्रो भनिदिने काम हो। त्यसले गर्दा गुरुले बुझाउँछ, उसले बुझाउँछ, उसले बुझाउँछ होइन, परमेश्वरको वचन परमेश्वरको हृदयले बुझाउँछ। जब तपाईँ घुँडामा आएर प्रभुलाई प्रार्थना गरेर खोज्नुहुन्छ, हेर्नुहोस्, जब खोज्नुहुन्छ तब बुझाउँछ। यो कोरिन्थीको किताबमा छ, आउनुहोस् त, आत्माले बुझाउँछ, मान्छेले होइन। पहिला कोरिन्थीको किताब 2 अध्यायको 10 पद।
तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ,
आत्माद्वारा प्रकट गर्नुभएको छ।
किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ,
सबै कुरा तलास गर्नुहुन्छ।
परमेश्वरका गहिरा गहिरा कुराहरू।
परमेश्वरको गहिरा गहिरा कुराहरू, परमेश्वरको गहिरो गहिरो कुराहरू चाहिँ कसले बताउँछ? आत्माले। हेर्नुहोस् है, परमेश्वरले हामीलाई यति कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुरा तलास गर्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू। हेर्नुहोस्, यो गहिरा गहिरा कुराहरू बुझ्नुपर्छ। जब यो गहिरा कुरा बुझ्नको लागि चाहिँ नि हामीले जे कुरा सुनिरहेका छौँ नि, त्यो सुनेको कुरालाई चाहिँ विश्वासमा मिसाउनुपर्छ अरे। आउनुहोस्, हिब्रूको किताब 4 अध्यायको 2 पद।
किनकि तिनीहरूलाई झैँ हामीलाई पनि
तिनीहरूलाई चाहिँ हामीलाई पनि सुनाइएको थियो,
सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन।
दिएन, सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन। अब हेर्नुहोस्, अब यहाँबाट चाहिँ एउटा कुरा के हामीले जाने, हामीले जतिले संसारमा वचन प्रचार गरियो, सुसमाचार प्रभुको सन्देश सुनायो, संसारमा हिजो अस्ति 25 डिसेम्बर भनेर प्रभुको जन्मको कुरा सुनायो है, हामी परमेश्वरको मृत्युको कुरा सुनाउँछौँ। संसारले कुरा बुझ्दैन, किन? विश्वाससँग मिसाउँदैन। तर तपाईँ र ममा चाहिँ यो ठुलो काम भयो, हामीले चाहिँ त्यो कुरालाई विश्वाससँग मिसायौँ। अब मैले भन्न खोजेको कुरा के हो भने, यहाँ मैले एउटा फेसबुकमा एकजना व्यक्तिले, तपाईँहरूले पनि सुन्नुभएको होला, एकजना व्यक्तिले भनेको सुने, येशू प्रभु र कृष्ण यी दुईटाको व्याख्या गरेको, गोपाल गाई पाल्ने गोपाल र गाई गोठालो र भेडा गोठालोको तुलना गरेर उसले फेसबुकमा दिएको थियो। सुन्नुभएको थियो कतिजनाले, होइन? मैले त्यो एकछिन सुने, मलाई त छक्क लाग्यो क्या, छक्कै लाग्यो। हजुरहरूले कसरी बुझ्नुभयो, विश्वाससित कसरी मिसाउनु भयो? मैले यहीँदेखि मेरो गवाही पनि सुरु गर्छु है, विश्वाससित कसरी हामी मिसाउँछौँ यो कुरालाई भनेर नि। अब उनीले के भने भने, मैले त्यहाँ सुने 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 सुने, मैले प्रार्थना गरेँ, प्रभुले मलाई यसको जवाब दिनुभयो क्या। सुने सुने, गोपाल भनेको चाहिँ पृथ्वी लगाइएको अर्थ छ, अनि पृथ्वीलाई पाल्ने, गो भनेको मान्छे पनि हो, मान्छेलाई पाल्ने, गो भनेको विश्व हो, यो विश्वलाई पाल्ने चाहिँ गोपाल। त्यो चाहिँ को हो? कृष्ण भने। अब अर्को, अनि यता प्रभु येशू मसीहलाई चाहिँ के हो? भेडाको गोठालो, ऊ चाहिँ गाईको गोठालो। हेर्नुहोस् है, अब ऊ चाहिँ बाठो गोठालो, यो चाहिँ लाटो गोठालो। हेर्नुहोस्, अब यस्तो व्याख्या गर्नुभयो उहाँले, उहाँको व्याख्या सही हो, उहाँलाई जे देख्नुभयो, उहाँको दिमाग जे लगाउनु भयो, म उहाँलाई धन्यवाद भन्छु। केही पनि भन्दिनँ, मेरो भन्नु केही पनि छैन है। उहाँको दिमागले देखेको कुरा भन्नुभयो, किनभने जब संसारको दिमाग लगाइन्छ, संसारको दिमागले त खोतल्छ, खोतल्छ। यहाँ हितोपदेश किताब 25 अध्यायमा आउनुहोस् त। हितोपदेश किताब 25 अध्याय 2 पद होला, पढिदिनुहोस् त।
कुनै कुरा गुप्त राख्नुमा
कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ,
परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ।
राजाहरूको महिमा चाहिँ तलास गर्नुमा छ। संसारको महिमा चाहिँ के छ? खोतलेर निकालेर उदङ्ग पारिदिनुमा महिमा हुन्छ। हेर्नुहोस्, हामी संसार र हामीमा यो फरक छ। कसैले गरेको पाप छ भने त्यो पापलाई निकालेर ए फलानाले त यस्तो गरेछ, उस्तो गरेछ, त्यहाँ गएछ, त्यहाँ गएछ, त्यहाँ गएछ, त्यहाँ काँटी ठोकेछ, त्यहाँ यस्तो गरेछ, त्यहाँ यस्तो गरेछ, र पो गएर त्यसको दराज फोरेर लिएर गएको रहेछ त भनेर प्रचार गर्नुमा के छ? संसारको महिमा छ। तर परमेश्वरको महिमा के छ? उसले गरेको भुल ढापिदिनुमा। भाइ यसो गर्यो चुप लाग, अबदेखि नगर ल, बहिनी यसो गर्यो चुप लाग, अबदेखि नगर ल भनेर संसारको महिमा चाहिँ तलासमा, परमेश्वरको महिमा चाहिँ ढापिदिनुमा। हेर्नुहोस्, यिनी त खोज्ने मान्छे हुन्, रिसर्च गरे, खोजे, जे जे कुरा अलिकति प्रश्न उठाउन पाइन्छ त्यो कुरा खोजे, खोजेर अर्थ लाउन सकिन्छ। ठिक छ, उहाँको अर्थ मलाई चित्त बुझ्यो, तर पछि मलाई फेरि अर्को चित्त पनि बुझ्यो। के भएर बुझ्यो? गोपाल भनेको चाहिँ यस्तो हरे, घाँस खा भनेर कसैले भन्यो भने यो घाँस ठिक छ कि छैन भनेर रिसर्च गर्ने, त्यसलाई बा खाँदा मरिने हो कि त्यसलाई रिसर्च गर्ने। त्यहाँ जा भन्दा नसोची जाने होइन, सोचेर जाने, जान ठिक छ कि छैन, यो गर्ने काम मैले हो कि होइन भनेर विवेक प्रयोग गरेर मात्रै गर्ने। यो केही कुरा लेख भनेर भन्यो भने यो मैले लेख्न सही छ कि छैन भनेर त्यो विवेक, उसको विवेक प्रयोग, स्वविवेक प्रयोग गरेपछि मात्रै त्यो काम गर्ने। हेर्नुहोस्, गोपाल चाहिँ अनि त्यस्तो राम्रो अरे। तर भेडा चाहिँ हामीलाई किन भनेको अरे भने नि, हामी चाहिँ एउटा भेडो भ्या गऱ्यो भने सबै भेडा भ्या गर्छ अरे, अनि हामी चाहिँ बुद्धि बेगरको अरे। हेर्नुहोस्, अनि एउटा भेडा भिरबाट लड्यो भने अरू पनि लडिबाट लड्छ अरे, हामी बुद्धि बेगरको अरे। हेर्नुहोस्, एउटा भेडा गएर डुँडमा खायो भने अरू पनि गएर खान्छ अरे, हामी बुद्धि बेगरको अरे। मलाई त भरे भरे हाँस उठ्यो। के भनेर हाँस उठ्यो थाहा छ? उसले रिसर्च गर्दैछ, किन? हर कुरामा शङ्का छ, हर कुरामा भयभीत छ, हर कुरामा डराएको छ। त्यसैले खा भनेको कुरा पनि बा मरिन्छ कि हो, विश्वास छैन, भरोसा छैन। त्यसैले गर्दा ऊ खोजेर मात्रै गर्छ। हाम्रो प्रभु येशू मसीह भरोसा योग्य हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ, उहाँबाट कहिले पनि धोका छैन, उहाँ कहिले पनि परिवर्तन हुनुभएको छैन, हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। त्यसैले हामीलाई लड भन्दा हामी लडिहाल्छौँ, किन? प्रभुले हामीलाई समाउनुहुन्छ। एउटा आमाले एउटा बच्चालाई यहाँ राखेर नानी फलान भन्यो भने बच्चाले केही सम्झिन्छ? आमाले पक्रिँदैन भन्छ, फलान छ, किन? उसलाई विश्वास छ आमाप्रति। त्यस्तै हाम्रो परमेश्वरप्रति हामी विश्वास छ, त्यसैले हामी भेडा हौँ। त्यसैले परमेश्वर वचनले भन्छ नि, म हिजो पनि त्यस्तै थिएँ, आज पनि त्यस्तै थिएँ, तिमी परिवर्तन हुन्छौ तर म परिवर्तन हुँदिनँ। आउनुहोस् त, कहाँ छ त्यो वचन, खोजिहालौँ हामी। आइगयो प्रसङ्ग। त्यसैले मलाई त्यो पढे, उनले भनेको सुनेपछि भरे त ए हामी भेडा भएको त ठिकै रहेछ त, किन हामी विश्वासमा छ नि त, भरोसामा छ नि त। हबक्कुक किताबमा होला, हबक्कुक किताब आउनुहोस् है, हबक्कुक किताब म खोज्दैछु ल। हबक्कुक किताब, हबक्कुकको किताब हेर्छौँ हामी कहाँनिर भने, हबक्कुक जस्तो लाग्छ, तिमी त परिवर्तन हुन्छौ तर म परिवर्तन हुँदिनँ भनेर परमेश्वर, हे याकुब त्यसैले तिमी नष्ट भएनौ भन्नुहुन्छ। कहाँ?
मलाई के 3 छ।
मलाई के 3 छ, पढिदिनु। धन्यवाद भाइ।
किनकि म परमप्रभु कहिले परिवर्तन हुँदिन।
म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन।
त्यसैले हे याकूबका सन्तान हो, तिमीहरू भस्म भएका छैनौ।
हे याकुबका सन्तान भएन, कहिल्यै परिवर्तन हुन्न परमेश्वर। जहिले पनि प्रेम गर्ने परमेश्वर, जहिले पनि हामीले भरोसा गर्दा धोका नहुने परमेश्वर। त्यसैले यो कुरो खा भन्दा हामी आँखा चिम्लेर खान्छौँ, किनभने हामीलाई शङ्का छैन। हेर्नुहोस्, त्यसैले त्यहाँ जा भन्दा हामी जान्छौँ, हामीलाई शङ्का छैन। हेर्नुहोस्, जब शङ्का हुन्छ नि तब हो कि होइन हो भनेर विचार गर्नुपर्छ। यहाँ चेलाहरूलाई प्रभुले आऊ मेरो पछि लाग भन्दा चेलाहरूले होइन प्रभु के हो, कता जानु हो, भरे खान पाइन्छ भन्यो, खुरु खुरु लाग्यो। किन? भरोसा छ नि त। आउनुहोस् त, अरे भरोसा छ नि त, अनि लागिहाल्छ नि, विश्वास छ नि त, अनि लाग्छ नि। यदि विश्वास छैन, भरोसा छैन भने के हुन्छ? खोज गर्नुपर्छ, खोज गर्नुपर्छ, हो कि होइन भनेर भन्नुपर्छ। यहाँ आउनुहोस् लुकाको किताबमा है, हो कि होइन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यहाँ एकजनालाई प्रभुले मेरो पछि लाग भन्दा ऊ खुरुखुरु आफ्नो पछि प्रभुको पछि लागिहाल्यो। लुकाको किताब हामी हेर्नेछौँ यहाँ है, एकजना चेलाहरूको चुनवाईमा, लेबीको बोलावटमा है, अनि यहाँ लुकाको किताब 5 अध्यायको 27 पद पढिदिनुहोस्, 27 र 28।
अनि यी कुराहरूपछि उहाँ निस्किनुभयो र लेवी नाम भएको एउटा महसुल उठाउनेवालालाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो।
यी कुराहरू पछि निस्कनुभयो, देख्नुभयो,
अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग।
भन्नुभयो मेरो पछि लाग, अनि
अनि तिनले सबै कुरा छोडे, उठे र उहाँको पछि लागे।
लाग्यो। किन? विश्वास छ नि त, विश्वास छ। एउटा आमाले नानी आइज भन्यो भने नानीले केही सोच्छ, सरासर आउँछ, किनभने भरोसा छ आमाप्रति। त्यस्तै हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर। त्यसैले याद गर्नु, संसारमा कुनै पनि कर्मकाण्ड गरिन्छ, पूजाआजा गरिन्छ, अनि बाती यस्तो थालमा बालेर अविश्वासको प्रस्ताव राखिन्छ। त्यहाँ के राखिन्छ थाहा छ? पाप ओम पाप कर्माणाम पापात्मा पाप सम्भव त्राहिमाम पुण्डरीकाक्ष सर्वै पाप हरो भवः भनिन्छ। के भनेको थियो भने पाप ओम पापमा जन्मे, पाप कर्माणाम पापै गर्दैछु, पाप सम्भव पापै देख्दैछु, त्राहिमाम पुण्डरीकाक्ष म यो पापबाट बहुत डराएको छु, सर्वै पाप हरो भव सबै पाप हर्दै हो है, आँखा चिम्लिन्छ। मान्छे डराएपछि आँखा चिम्लिँदैन। संसारको त्यस्तो छ, याद गर्नुहोस्। कर्म गरिसके पछाडि प्रकट गरिदिन्छ, तर हाम्रो त्यस्तो होइन। त्यसैले हामीलाई परमेश्वरले जे अराउनुहुन्छ त्यो गर्छौँ। हेर्नुहोस्, एकजना बाजे थिए माइधारमा है, उहाँले यस्तरी सेवा सङ्गतिमा आउँदा एउटा कुरा चाहिँ मलाई चित्त बुझेन हो तपाईँहरूको भने है, अलि यो खोजी गर्ने उ गर्ने चाहिँ छेत्री बाहुन नै हुन्छ है ज्यादा चाहिँ, ती खतिवडा हुन् है थरको, के चित्त बुझेन भने होइन यो पेला चाहिँ अलग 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 बनाएको भए हुने भने। मैले भने यो त तपाईँलाई ठेस लाग्ने ढुङ्गा पो त, तपाईँ यसैमा ठेस खाएर जानुहुन्छ भने भन्नु केही पनि छैन। महान मुक्तिको कुरा भन्दा त यो त सानो हो नि, केही होइन नि यो। तपाईँ यसैमा ठेस खानुहुन्छ भने तपाईँकै लागि राखिएको हो, तपाईँकै विचार गर्नुहोस्। भरोसा खोइ, उसको भरोसा खोइ प्रभुमा थिएन, त्यसैले ऊ अहिले संसारतिरै छन्। याद गर्नुहोस्, हाम्रो भरोसा छ। त्यसैले हामी भेडा भयौँ। हाम्रो अभिषेक सरले है, उहाँले गोपाल र भेडाको अर्थ लगाइदिनु भयो। भाइहरूले मिडिया तयारी गरिरहनु भएको छ, सायद भोलि उहाँले यो कुरा सुन्नुभयो भने सही छ, उहाँले हामीलाई भेडा भन्नुभएको, किनभने हामी प्रभुका भेडै हौँ। विश्वास छ, भरोसा छ, हामी जे भन्नुहुन्छ त्यो खुरोखुरो गरिहाल्छौँ। हामी शङ्का गर्दैनौँ, खोजी गर्दैनौँ, हो कि होइन हो बा, है तेरिका क्या हो क्या हो, यो खा भन्दैछ बा मरिने हो कि भनेर त्यो शङ्का हाम्रो भित्र हुँदैन, किनभने प्रभुमा भरोसा छ। अनि जसको भरोसा छैन उसले खोजी गर्छ। हेर्नुहोस्, यहाँबाट लड भन्दैछ, तल काँडा राखेर त भनेको होइन भन्दा तल हेर्न थाल्छ। हेर्नुहोस्, हामी भरोसा भएको कारणले गर्दा। त्यही भएर यो विश्वास, मैले जुन दिन यो कुरा सुने, प्रभु येशू मसीहको यो कुरा सुने, मैले विश्वासमा यो मिसाएँ।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।